सरकारको नीति तथा कार्यक्रममा खेलकुदको भौतिक पूर्वाधार निर्माणमा जोड। सरकारले आगामी वर्ष खेलकुदको भौतिक पूर्वाधारलाई विशेष प्राथमिकतामा राख्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार संसदमा आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै खेलकुदको भौतिक पूर्वाधार निर्माणमा जोड दिइने बताए। खेलकुदको भौतिक पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राखिनेछ, उनले भनेका छन्। राष्ट्रपति पौडेलले काठमाडौँको मूलपानी, मोरङको विराटनगर र कैलालीको फाफ्ला क्रिकेट मैदानको निर्माण कार्यलाई विशेष प्राथमिकताका साथ अघि बढाइने बताए। यसैगरी उनले चितवनको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको निर्माण कार्य प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा प्राथमिकताका साथ अघि बढाइने बताए। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा कीर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्तर उन्नति सहित थप निर्माण कार्य पनि प्राथमिकताका साथ अघि बढाइने उल्लेख गरिएको छ। यसै वर्ष 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। देशको सबैभन्दा बृहत खेलकुद प्रतियोगिताको 10औं संस्करण कर्णाली प्रदेशमा हुने भनिएको छ। यसअघि कर्णाली प्रदेशमा बृहत राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भएको छैन। यसैगरी खेलकुदमा महिला सहभागिता बढाइने कुरा पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। देशको मौलिक र परम्परा खेलको प्रवर्धन गर्ने तथा प्रतिभावान खेलाडीको खोजी गर्न राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गरिने विषय पनि नीति तथा कार्यक्रममा समेटिएको छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली खेलाडीहरूको सहभागिता बढाइने तथा आधुनिक प्रविधियुक्त अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने विषय पनि नीति तथा कार्यक्रममा समेटिएको छ। यसैगरी विद्यालय स्तरमा शिक्षक र विद्यार्थीलाई खेलकुदको तालिम दिइने र खेलकुद क्षेत्रमा विशेष कार्यक्रमहरू सञ्चालन गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यसैगरी अन्तर्राष्ट्रिय प्रतियोगिताका विजयी खेलाडीलाई पुरस्कार र सम्मानसहित जीवन निर्वाहको भत्ता व्यवस्था गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सबैका लागि खेलकुद र योग्य अभ्यासको अवसर सिर्जना गरिने पनि उल्लेख छ। यसैगरी 1000 युवालाई फेलोसिप उपलब्ध गराइने पनि राष्ट्रपतिले वाचन गरेको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। युवालाई फेलोसिप उपलब्ध गराउनका लागि निजी क्षेत्रलाई प्रोत्साहन गरिने र युवा स्वयंसेवी कार्यक्रम सञ्चालन गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। नीति तथा कार्यक्रममा निम्न कुराहरू उल्लेख गरिएको छ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गरिने, काठमाडौँको मूलपानी, मोरङको विराटनगर र कैलालीको फाप्ला क्रिकेट मैदानको निर्माण कार्य प्राथमिकतामा, चितवनको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण कार्य प्रदेश र स्थानीय सरकारको सहकार्यमा, कीर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्तर उन्नति र थप निर्माण अघि बढाइने, खेलकुदमा महिलाको सहभागिता बढाइने, अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली खेलाडीहरूको सहभागिता बढाइने, आधुनिक प्रविधियुक्त अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गरिने, मौलिक र परम्परागत खेलको प्रवर्धन गर्ने, प्रतिभावान खेलाडीको खोजी गर्न राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्ने, विद्यालय स्तरमा शिक्षक र विद्यार्थीलाई खेलकुदको तालिम दिइने, अन्तर्राष्ट्रिय प्रतियोगिताका विजयी खेलाडीलाई पुरस्कार र ससम्मानसहित जीवन निर्वाह भत्ताको व्यवस्था गरिने, सबैका लागि खेलकुद र योग अभ्यासको सिर्जना गरिने, 1000 युवालाई फेलोसिप गराइने, युवा स्वयंसेवी कार्यक्रम सञ्चालन गरिने।